नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। राजावादी घटकहरूको मोर्चाले हिजोबाट सुरु गरेको संयुक्त जनआन्दोलनले आज पनि माइतीघर बिजुली बजारलाई केन्द्रित गरी निरन्तरता दिएको छ। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सङ्घीयता खारेजीको एजेन्डासहित जनआन्दोलन सुरु भएको प्रदहन माग पूरा नभएसम्म सडकबाट नहट्ने राजावादीहरूले बताएका छन्। हिजो पहिलो दिनको आन्दोलन शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो भने आजको प्रदहन पनि शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। राजसंस्थाको पक्षमा सुरु गरिएको संयुक्त जनआन्दोलन बिस्तारै संवेदनशील स्थानहरूमा प्रवेश गर्न थालेको छ। सरकारमाथि दबाब बढाउँदै राजावादीहरूले भोलि नारायण हिटी दरबारकै अगाडि जनप्रदर्शनको तयारी गरेका छन्। पहिलो दिनको आन्दोलन रत्नपार्क केन्द्रित भएको थियो। नेपालमा मनसुन सरदरभन्दा 15 दिन अगाडि नै भित्रिएको छ। गैराती पूर्वी नेपालबाट मनसुन प्रवेश गरेर कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन भित्रिएसँगै कोशीका अधिकांश मौसम केन्द्रमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको छ। नेपालका अन्य भूभागहरूमा मनसुनको प्रभाव विस्तार हुन अझै केही समय लाग्ने महाशाखाले जनाएको छ। यो वर्ष वार्षिक सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण छ। यस वर्षको मनसुनबाट मुलुकमा 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। प्रभावित मध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने अवस्था आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र चीनका विदेश मन्त्री वाङ यी बीच आज हङकङमा द्विपक्षीय भेटवार्ता भएको छ। विदेश मन्त्री वाङको निमन्त्रणामा अन्तर्राष्ट्रिय सङ्गठन स्थापना सम्बन्धी महासन्धिको हस्ताक्षर समारोहमा सहभागी हुन हङकङ पुगेकी मन्त्री डाक्टर राणा र चिनिया विदेश मन्त्रीबीच भेटवार्ता भएको हो। सो भेटका क्रममा नेपाल चीन सम्बन्ध, आपसी हित, साझा चासो र सरोकारका साथै यस वर्ष दुवै देशले मनाइरहेको नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षको विषयमा कुराकानी भएको थियो। भेटका क्रममा मन्त्री डाक्टर राणाले एक असल मित्र राष्ट्रका रूपमा नेपालको आर्थिक सामाजिक विकासका क्षेत्रमा लामो समयदेखि चीनले पुर्याउँदै आएको सहयोगका लागि चीन सरकार र चिनिया जनतालाई धन्यवाद ज्ञापन दिइन्। विदेश मन्त्री वाङले भने प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएका सहमति र सम्झौता अघि बढाउन मन्त्री डाक्टर राणा मार्फत नेपाल सरकारलाई आग्रह गरिन्। गण्डकी प्रदेशले राइड सेयरिङ र सेल्फ ड्राइभलाई मान्यता दिन नियमावली जारी गरी कानुनी प्रक्रिया अघि बढाएपछि यातायात व्यवसायीले गण्डकीमा सार्वजनिक यातायात सेवा ठप्प पारेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको नेतृत्वमा गण्डकीमा सार्वजनिक यातायात सेवा थन्काएका व्यवसायीले राइड सेयरिङलाई मान्यता दिने निर्णयबाट पछि हट्न सरकारलाई दबाब दिएका छन्। व्यवसायीको आन्दोलनले बिहानैदेखि लामो तथा छोटो दूरीका बस, ट्याक्सी, सार्वजनिक ढुवानी सेवा गण्डकी प्रदेशभित्र ठप्प छ। गण्डकीका 16,000 सार्वजनिक सवारी साधन यातायात व्यवसायीहरूले घर र ग्यारेजमा थन्काएर आन्दोलनमा निस्किएका छन्। 16 गतेदेखि गण्डकी प्रदेशभित्र र 19 गतेदेखि देशव्यापी यातायात सेवा ठप्प पार्ने चेतावनी व्यवसायीको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन गरेको छ। गत वर्षभन्दा यस वर्ष शिक्षालाई सबैभन्दा बढी बजेट विनियोजन गरिएको हो। शिक्षक बैङ्क स्थापना, कमाउँदै पढ्ने कार्यक्रम, हप्तामा 20 घण्टा काम गर्न पाउने व्यवस्था, विदेशी विद्यार्थीलाई निशुल्क भिजा र एसईई परीक्षा प्रदेशले सञ्चालन गर्ने जस्ता नयाँ योजनाहरू र बाँकी धेरैजसो योजनाहरू गत वर्षकै समावेश छन्। यसपटकको बजेटमा अन्य सरकारी कर्मचारीसँगै शिक्षकहरूको तलब वृद्धि नभए पनि महँगी भत्ता 5,000 पुर्याइएको छ। झन्डै एक महिना सेवा सुविधा लगायतका माग राखी आन्दोलन गरेका शिक्षकहरूको मागहरूलाई भने बजेटले सम्बोधन गरेको छैन। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार शिक्षकहरूको माग ऐनसँग जोडिएकाले बजेटमा खासै सम्बोधन नगरिएको उनको भनाइ छ। यसपटकको बजेट शिक्षा क्षेत्रमा विगतकै जस्तो आएकाले महासङ्घले छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्ने बताए। चितवनको भरतपुर महानगरपालिका 16 शिवघाट स्थित नारायणी नदीको बीच भागमा फसेको 22 जनाको सशस्त्र प्रहरीको गोताखोरले सकुशल उद्धार गरेको छ। नारायणी नदीमा बाँध बाँधेर गिट्टी बालुवा निकाल्ने क्रममा बाँध फुटेर नदीको बीच भागको टापुमा फसेका उनीहरूको सकुशल उद्धार गरिएको हो। चितवनबाट सशस्त्र प्रहरी निरीक्षक चामनारायण महतोको कमान्डमा खटिएको गोताखोर सहितको सुरक्षा फौजले उनीहरूलाई बोटको सहायताले उद्धार गरेको हो। नदीको बाँध फुट्दा गिट्टी बालुवा लैजान प्रयोग भएको एउटा टिप्पर भने सोही ठाउँमा डुबेको छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत नवलपरासीको चोरमारा र दुम्कीवासमा बनाइएको डाइभर्जन बाढीले बगाउँदा सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले तरकारी बोकेको एउटा पिकअप भ्यान समेत बगाएको छ। दुर्घटनामा कुनै मानवीय क्षति भने भएको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारा र दुम्कीवासमा निर्मित वैकल्पिक सडक बाढीले बगाएपछि यातायात आवागमन ठप्प भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका एसपी यादव ढकालले जानकारी दिए। चोरमारा र दुम्कीवासमा पुल भाँचिएपछि बनाइएको डाइभर्जन बिहिबार रातिको वर्षाले बगाएपछि हाल वैकल्पिक सडक निर्माणका काम सुरु गरिएको छ। यतिबेला चोरमारा र दुम्कीवास क्षेत्रमा सयौं यात्रु बाटोमा अलपत्र परेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज ल्याउने भएको छ। अपराह्न 4 बजे बस्ने प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची तय भएको छ। प्रदेश सभामा नीति तथा कार्यक्रम पेश हुनुपूर्व मन्त्री परिषदको बैठकले स्वीकृत गर्नुपर्ने प्रावधान छ। बिहिबार राति 11 बजेसम्म मुख्यमन्त्री कमल बहादुर शाहको निगरानीमा नीति तथा कार्यक्रममाथि बैठक चले पनि नीति तथा कार्यक्रमको मस्यौदामा केही कुरा संशोधन गर्नुपर्ने भएकाले स्वीकृत भएको थिएन। मुख्यमन्त्री शाहले नीति तथा कार्यक्रमलाई अन्तिम रूप लिएर प्रदेशसभा बैठक बस्नुअघि मन्त्रीपरिषद बैठक बोलाएर स्वीकृत गर्ने तयारी गरेका छन्। क्यानाडाको टोरन्टोमा आयोजित जातीय विभेद मुक्त विश्वका लागि विश्व सम्मेलन 2025 17 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। क्यानाडामा नेपालीहरूको पहलमा दर्ता भएको गैर सरकारी संस्था सहयात्रा क्यानाडा तथा दक्षिण एसिया र उत्तर अमेरिका क्षेत्रका विभिन्न संस्थाहरूद्वारा ब्रम्स्टन स्थित क्यानाडा कन्भेन्सनल सेन्टरमा आयोजित 3 दिने विश्व सम्मेलन सम्पन्न भएको हो। सम्मेलनद्वारा पारित 17 बुँदे घोषणापत्रमा जातीय भेदभाव कायमै रहेका मुलुकहरूमा सत्य निरूपण तथा मेलमिलाप आयोगहरू गठन गरी जातीय उत्पीडन सम्बन्धी सबै मुद्दाहरूलाई सम्बोधन गर्न र स्थायी रूपमा जाति प्रणाली अन्त्य गर्ने मार्गचित्र बनाउन आह्वान गरेको छ। सुनको भाव आज तोलामा 700 रुपैयाँले बढेर 1,88,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको भाव भने सामान्य घटेको छ। चाँदीको भाव आज तोलामा 15 रुपैयाँले घटेर 1980 रुपैयाँमा कायम भएको छ। पछिल्लो समयदेखि सुन चाँदीको भावमा उतार चढाव भइरहेको छ। सन् 2025 को जनवरीदेखि यता 5 महिनामा अमेरिकाले करिब 1000 भारतीय नागरिकलाई भारत डिपोर्ट गरिसकेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार तीमध्ये करिब 62% नागरिक व्यावसायिक उडान मार्फत भारत फर्किएका हुन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि डोनाल्ड ट्रम्पले देशमा अवैध रूपमा बसिरहेका आप्रवासीहरूलाई बाहिर निकाल्ने घोषणा गरेका थिए। अमेरिकाले अवैध रूपमा अमेरिका बसोबास गरिरहेका करिब 18,000 भारतीय नागरिकको पहिचान गरिसकेको बताएको छ। भारतस्थित अमेरिकी दूतावासले चेतावनी जारी गर्दै अमेरिका निर्धारित अवधि नाघी बस्ने व्यक्तिलाई डिपोर्ट गरिन सक्छ र उनीहरूलाई स्थायी प्रतिबन्ध समेत लगाउन सकिने चेतावनी दिएको छ। दूतावासका अनुसार यो नियम वैध रूपमा अमेरिका प्रवेश गरेकाहरूमाथि पनि लागू हुनेछ। न्युयोर्क स्थित वाणिज्य अदालतले ट्रम्पले लगाएको अधिकांश विश्वव्यापी टारिफ गैरकानुनी हो भनेको थियो। आफूले लगाएको विश्वव्यापी टारिफ विरुद्ध वाणिज्य अदालतको आदेशलाई राष्ट्रपति ट्रम्पले भयानक, त्रुटिपूर्ण तथा राजनीतिक भनेर सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। वाणिज्य अदालतले त्यसो भनेको भोलिपल्ट पुनरावेदनमा ट्रम्पलाई राहत मिलेको हो। पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेका निम्ति आयातमा उनले लगाएका शुल्क ट्यारिफहरू सङ्कलन गरिराख्न अनुमति दिएको छ। वाणिज्य अदालतले ट्रम्पले व्यापक ट्यारिफ लगाउँदा राष्ट्रपतिलाई प्राप्त अधिकार उल्लङ्घन भएको उल्लेख गरेको थियो। साना व्यवसायीहरू तथा केही राज्यहरूले ट्रम्पको ट्यारिफ विरुद्ध कानुनी चुनौती पेश गरेका थिए। राष्ट्रिय खेलकुद परिषदले अन्डर 14 विद्यालय खेलकुद जेठ 22 देखि 26 गतेसम्म काठमाडौँमा सञ्चालन गर्ने भएको छ। बालबालिकाको खेल प्रतिभाको खोजी गर्ने उद्देश्यले आयोजना हुन लागेको प्रतियोगितामा विभिन्न 6वटा खेल समावेश गरिएको छ। Athletics, table tennis, basketball, rugby, ब्याडमिन्टनका छात्र छात्रा र क्रिकेटमा छात्रको मात्र खेल हुनेछन्। विद्यालय खेलकुद महासङ्घ प्याप्सन, एन प्याप्सन, नेपाल शिक्षक महासङ्घ तथा खेल सङ्घहरूका प्रतिनिधि सहभागी बैठकहरूले अन्तिम तयारी गरेको कार्यक्रम संयोजक कार्यकारी समिति सदस्य रञ्जना प्रधानले जानकारी दिइन्। प्रतियोगिताको उद्घाटन जेठ 22 गते हुनेछ। आइसिसी विश्वकप लिग 2 क्रिकेटका लागि स्कटल्यान्ड पुगेका नेपाली क्रिकेट टोलीले स्कटल्यान्ड एसँगको अभ्यास खेलमा हार बेहोरेको छ। युकेको अभ्यास खेलमा अपराजित रहेको नेपाली टोली स्कटल्यान्ड पुगेर भने 102 रनले पहिलो अभ्यास खेलमा पराजित भएको हो। वर्षाका कारण 40 ओभरमा घटाइएको खेलमा स्कटल्यान्ड एले दिएको 221 रनको लक्ष्य पछ्याएको नेपाल 29.4 ओभरमा 118 रनमा अल आउट भयो। नेपालले शनिबार दोस्रो अभ्यास एक दिवसीय खेल खेल्नेछ। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।